तपाईँको नाम?
मेरो नाम शिवराम अमगाई।
हजुर, यही ठाउँको हुनुहुन्छ? कति नम्बर?
हजुर, वडा नम्बर 8, म बेसी 26 फाँटको मान्छे।
यसपालि चाहिँ अब नयाँको लहर आएको छ भन्छन् गाउँ गाउँमा, जे जे आन्दोलनपछि जे आन्दोलनले चाहेको हो त्यो कुरा प्राप्तिको लागि चाहिँ नयाँको लहर ल्याउनुपर्छ भनेको पनि सुनियो। तपाईँहरूको ठाउँमा पुरानाले नगरेको काम के थियो र अब नयाँबाट के आश छ तपाईँहरूलाई?
ओके, म मेरो ठाउँको भन्दा पनि नेपाल भनेको हामी सबैको हो र हामीले 2046 सालदेखि 2082 सालसम्म चाहिँ तिनवटा पार्टी थिए। हस्त पार्टी भनेको काङ्ग्रेस, एमाले र माओवादी थिए। उहाँहरूको जिम्मेवारीमा नेपालको लाल पूर्जा हामीले दिएका थियौँ। त्यो लाल पूर्जालाई उहाँहरूले राम्रोसँग सदुपयोग गर्न सक्नु भएन र म स्वयं एकदम कट्टर काङ्ग्रेस पनि अब चाहिँ घन्टीलाई भोट हाल्नुपर्छ भनेर उपस्थित भएको मान्छे हो।
घन्टीलाई भोट हाल्दैमा यो ठाउँ विकास हुने हो कि राम्रो मान्छे संसदमा पठायो भने चाहिँ कुरा बलियो उठ्छ भन्ने हो?
यस्तो यस्तो हुन्छ त हजुरले गरेको कुरा पनि एकदम सही हो, किनकि हामीले पनि पहिला काङ्ग्रेसलाई भोट हाल्यो होला। त्यो काङ्ग्रेसलाई भोट हाल्दै गर्दाखेरि उहाँहरूले राम्रो काम गर्नुहुन्छ कि हुन्न भनेर त हामीलाई थाहा हुँदैन। त्यो भोट प्राप्त भएर संसदमा पुगेपछि त्यसको परिणाम के हो भनेर त्यो चाहिँ हामीले मार्गदर्शन गर्ने हो मेरो विचारमा चाहिँ। त्यो आज भोट दियौँ, हिजो कसले के गर्यो त थाहा हुँदैन, भोलि घन्टीले आएर राम्रो काम गर्छ भन्ने पनि छैन होला पनि, किनकि त्यो त हामीले हेर्न बाँकी नै छ। त्यो पार्टी माथि आउँछ कि आउँदैन, उहाँहरूको एजेन्डा के छ, त्यसले के काम गर्न सक्छ र त्यसले सदुपयोग कसरी गर्न सक्छ र नेपाली जनतालाई कसरी सुख शान्तिमा काम गर्न सक्ने एउटा क्षमता बनाउन सक्छ भन्ने कुरा मात्रै हामीले हेर्न बाँकी छौँ।
हस्, धन्यवाद।
Thank you so much.